नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु रेडियो अर्पण 104.5 मेगाहर्जको प्रस्तुति कार्यक्रम अर्पण बहसमा। यतिखेर मलाई कन्ट्रोल रुमबाट साथ दिइराख्नु भएको छ भाइ विशाल अनि ध्रुवजीले, अनि तपाईँको साथमा छु म हो तपाईँकै आफ्नै साथी महेश पाण्डे। रेडियो अर्पण 104.5 मेगाहर्जमा हरेक हप्ताको बुधबार बिहान 8 बजेपछि करिब करिब 9 बजेसम्म आउने गर्छ कार्यक्रम अर्पण बहस। अनि अर्पण बहसको बसाइमा हामी विभिन्न सङ्घ संस्थासँग आबद्ध होस् चाहे त्यो विभिन्न क्षेत्रसँग आबद्ध व्यक्तित्वहरूसँगको कुराकानीलाई नै हामीले बहसको विषयवस्तु बनाइराखेका हुन्छौँ। र आजको कार्यक्रममा भने हामी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। खास गरी अहिले चितवनमा नै भनौँ यो भाइरल ज्वरोको प्रकोप पनि बढिरहेको छ, त्यसमाथि पनि अझ डेङ्गुको पनि प्रकोप अहिले देखिराखिएको छ। त्यस्तै गरी अहिले यो दसैँको बेलामा अब हामीले दसैँ भन्ने बित्तिकै यो धेरै खानेकुराहरू खाने भन्ने कुराहरू पनि हुन्छन्, यसले पनि पार्ने प्रभावका विषयमा आज हामी चर्चा परिचर्चा गर्दैछौँ। र आज हामीसँग स्टुडियोमा कुराकानी गर्नुको लागि हुनुहुन्छ डाक्टर नारायण अधिकारी, जो जनरल फिजिसियन हुनुहुन्छ चितवन मेडिकल कलेज इमर्जेन्सी डिपार्टमेन्टका, र उहाँ अश्विनी केयर पोलिक्लिनिक रत्ननगर 1 जुन बकुलहर पुरानो ज्योति हल जाने बाटोमा रहेको छ, त्यहाँ पनि आबद्ध हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ तपाईँलाई कार्यक्रम अर्पण बहसमा।
हजुर नमस्कार, मलाई सुन्नुहुने सम्पूर्ण श्रोतामाझहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु।
हजुर, आराम हुनुहुन्छ?
एकदम आराम।
कतिको दसैँ लागिरहेछ?
दसैँ अब यो डक्टर पेसामा चाहिँ बिदा भन्ने चिज नपाइने भएको कारणले गर्दाखेरि अहिलेसम्म दसैँको रौनक छाइसकेको छैन, बिस्तारै लाग्ने क्रम छ।
हजुर, कहिलेकाहीँ जस्तो तपाईँ डाक्टर पेसामा लागिराख्नु भएको छ होइन, अब अरू दसैँको रमाइलोमा भइराख्दा आफू बिरामी जाँचेर बस्नुपर्ने स्थिति आउँछ, कहिलेकाहीँ यो पेसामा किन लागेछु जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
त्यस्तो अहिलेसम्म महसुस हुन पाएको छैन। हुन त लामो समय यो क्षेत्रमा चाहिँ व्यतीत गरिसकेपछि सायद त्यस्तो हुन्छ किन, तर अहिलेसम्म चाहिँ त्यस्तो महसुस भएको, अहिलेसम्मको आफ्नो एक्सपिरियन्स चाहिँ रमाइलो लागिरहेको छ।
हजुर हजुर हजुर, लागिरहेछ है। जस्तो डाक्टर साहब, अहिले अब एकदमै महत्त्वपूर्ण विषयवस्तु नै हो जस्तो लाग्छ चितवनको हिसाबमा भन्ने भने अहिले भाइरल ज्वरो चाहिँ एकदमै बढिरहेको छ, बिरामीहरू एकदमै देखिराखिएको छ, त्यसमा पनि डेङ्गुको पनि कुराहरू छ, त्यसलाई त अर्को कुनै विषयवस्तुमा जोडौँला। खास गरी यो भाइरल ज्वरो जुन अहिले देखिराखेको छ नि, यो चाहिँ कस्तो प्रकृतिको हो, यो बारेमा भनिदिनुहोस् न।
अब सर्वप्रथम त मान्छेहरूलाई यो सिजनमा पहिला पहिला पनि हुने गरेको ट्रेन्ड हो, जुन बेला चाहिँ मौसम परिवर्तन हुने फेज हुन्छ, जस्तै अहिले चाहिँ गर्मीबाट जाडोतिर जाने
हजुर हजुर
सिजन छ, साथसाथै बर्खायामको मौसम छ।
हजुर
यो मौसममा चाहिँ अधिकांशलाई पहिला पनि भाइरल फिभर हुने गरेको पाइएको छ।
हजुर
यो तथ्याङ्कमा पहिलादेखि नै चलिआएको ट्रेन्ड हो र अहिले पनि यो सिजनमा चाहिँ यो भाइरल फिभरको बिरामीहरू अत्यन्त मात्रामा बढ्नुभएको छ।
हजुर
तर सर यहाँ चाहिँ अहिले चाहिँ पहिला पहिला जस्तो भाइरल फिभर भन्दा योपालि चितवनमा देखेको ज्वरो भाइरल नभइकन ज्वरो हो, तर यसका कारणहरू चाहिँ अरू अरू फरक फरक र अलि डरलाग्दो पनि देखिएको छ।
हजुर
जस्तै म यही ठाउँमा जोड्न चाहन्छु, सामान्य रूपमा हामीले भाइरल फिभर भन्नाले इन्फ्लुएन्जा भनेर बुझिन्छ र हाम्रो शरीरमा हुने भाइरसहरूले चाहिँ यदि हाम्रो चाहिँ मौसम परिवर्तन हुने बेला चाहिँ यसले एट्याक गरेर यो ज्वरो निम्त्याएको हुन्छ। त्यस्तो खाले ज्वरो चाहिँ कस्तो किसिमको हुन्छ भने 5 देखि 7 दिनसम्म आउने र आफै सबसाइड भएर जाने, आफै हराएर जाने किसिमको ज्वरो हो त्यो भाइरल फिभर भनेको।
हजुर
तर अहिले चितवनमा त्यस्तो ट्रेन्ड देखेको पाइएन।
हजुर
भाइरल फिभर भनेर हामीले खतरनाक रोगहरूप्रति पनि हामी सशङ्कित हुन आवश्यक छ। जस्तै पहिलो रोग भने म यहाँ जोड्न चाहन्छु, पहिलो रोग भनेको स्क्रब टाइफस। अहिले चितवनमा स्क्रब टाइफस भन्ने डिजिजको चाहिँ एकदम बिगबिगी फैलिएको देखिन्छ। स्क्रब टाइफस भनेको यो भाइरस पनि होइन, ब्याक्टेरिया पनि होइन, भाइरस र ब्याक्टेरिया बिचको एउटा अर्ग्यानिजम हुन्छ जसलाई हामीले मेडिकल टर्ममा चाहिँ रिकेट्सी भन्छौँ।
ए हजुर
यसको नाम चाहिँ ओरिएन्टा सुत्सुगामुसी भन्ने रिकेट्सी भन्ने अर्ग्यानिजमले गर्दा हुने रोग हो यो, र यसको कन्सिक्वेन्सेसहरू एकदम भयावह देखिएको छ। त्यही भएर अहिलेको ज्वरोलाई चाहिँ म मान्छेहरूलाई भाइरल मात्रै हो भनेर हल्का रूपमा लिन चाहिँ नलिन हुन आग्रह गर्न चाहन्छु।
जस्तो यो जुन भन्नुभएको छ नि हजुरले यो क्रोप्टस टाइफस भन्ने चाहिँ होइन, स्क्रोप, यो खास गरी कस्तो, मतलब कसरी सर्छ, कसरी लाग्छ, यो कसरी विकसित भयो, यो विषयमा केही थाहा छ हजुरलाई?
स्क्रब टाइफस। हजुर, यो स्क्रब टाइफस भन्ने चाहिँ मैले अघि नै भनिहालेँ, यसको कमेन्सल अर्गानिजम, यसको अर्गानिजमको नाम भनिहालेँ।
मानिसमा कसरी सर्छ यो?
ओरिएन्टेसन मानिसमा कसरी सर्छ भने स्क्रब भनेको झाडी, बुसहरू, हब्स भनेको एकदम सानो झारहरू, त्योभन्दा ठुलो झाडीहरू हो। झाडीहरूमा चाहिँ हाम्रो माइडिस भन्छ, माइडिस भनेको एक प्रकारको उडुस जस्तो हो, त्यसले पार्ने अन्डा जसलाई चिगर्सहरू भन्छ, र अन्डा पारिसकेपछि त्यसबाट लार्भा डेभलप हुन्छ, त लार्भालाई चिगर्स भनेर भन्छौँ हामीले।
ए
हो, त्यसको कारणले गर्दा सर्छ।
त्यो लार्भाले यो यदि कुनै रोडेन्ट भनेको मुसाहरूमा बस्छ यो, र मुसाहरूलाई टोक्यो र त्यही लार्भाले यदि मान्छेलाई टोक्यो भने चाहिँ यो रोग सर्ने गरेको पाइएको छ। त्यही भएर हामीले चाहिँ भन्नुपर्दाखेरि माइट्स एउटा हो, अर्को चाहिँ रोडेन्ट्सहरू भने मुसाहरू, योहरू पनि चाहिँ यसको भेक्टरको रूपमा भन्छौँ, त्यो पर्ने गरेको छ।
हजुर। जस्तो यो रोग लागेमा चाहिँ केसम्म हुन्छ त? अब यो टाइममै उपचार भएन भने के छ यसको समस्या, के ल्याउँछ यसले?
स्क्रब टाइफस दुई किसिमको हुन्छ, एउटा ज्वरो आएर छोड्ने अलिक सामान्य किसिमको र एउटा एकदम भयानक।
ए हजुर।
भयानकमा चाहिँ केसम्म हुनसक्छ भने तपाईँको ज्वरो चाहिँ यसको 104 डिग्री भन्दा माथिको ज्वरो आउन सक्छ, 104 डिग्री वा त्योभन्दा माथिको ज्वरोहरू आउन सक्छ र शरीरको मासुहरू एकदम गल्ने, दुख्ने, अनि गिर्खाहरू भन्छ शरीरमा, लिम्फ नोड्स भन्छौँ हामीले, त्यो सुन्निने, त्यो फुल्ने, त्यसमा इन्फेक्सन हुने, साथसाथै यो बढ्दै गयो भने र यसको चाहिँ समयमा उपचार गरिएन भने अथवा एन्टिबायोटिक यसलाई दिनुपर्ने जुन एक्ज्याक्ट एन्टिबायोटिक छ त्यो समयमा बिरामीले पाएन भने चाहिँ यसले चाहिँ अर्ग्यान फेलियर, हाम्रो अङ्गहरू चाहिँ सबै फेलियरमा जान सक्ने खतरा हुनसक्छ।
हजुर।
जस्तै फोक्सोमा हामीले ARDS भन्छौँ, फोक्सो पुरै ड्यामेज हुनसक्छ, किडनीमा खराबी गर्न सक्छ, कलेजोमा खराबी गर्न सक्छ। त्यही भएर र मल्टी अर्ग्यान फेलियर भएर बिरामीको मृत्यु भएको देखिएको छ।
हजुर।
र यसको मृत्युदर, यसले गर्ने मृत्यु चाहिँ प्रायः जसो डायग्नोसिस नभएर र यो भाइरल फिभर भनेर झुक्किएकै कारणले गर्दाखेरि चाहिँ चितवनमा यसको मृत्यु र चितवन आसपासका जिल्लाहरू, मुख्यतः चितवन आसपासका जिल्लाहरू जसको पहुँच स्वास्थ्य क्षेत्रमा छैन तिनीहरूको मान्छेहरूको मृत्यु भइरहेको देखिएको छ।
जस्तो डाक्टर साहब हामीले हेरिरहेका हुन्छौँ कि यो रोगहरू चाहिँ दिन प्रतिदिन अलि फरक ढङ्गबाट चाहिँ आइरहेको देखिरहेका छौँ। जस्तो यो पनि नयाँ नाम नै हो जस्तो लाग्छ होइन, हरेक वर्ष यो भाइरल फिभरहरू आउँछन् तर त्यसको प्रकृति अलिक बेग्लै भइराखेको हुन्छ क्या। यो किन भइराखेको छ, के कारणले गर्दाखेरि भएको, यो भनिदिनुहोस् न डाक्टर साहब।
भाइरल भनेको भाइरस भनेको यस्तो चिज हो जसमा चाहिँ अब यो एउटा जीवाणु होइन, एकदम जीवाणुको सूक्ष्म रूपलाई भाइरस भनिन्छ। सिर्फ उसमा चाहिँ प्रोटिनले मात्रै बनेको एउटा चाहिँ प्रोटिनले बनेको ढाँचामा भाइरस बसेको हुन्छ र यसको चाहिँ म्युटेसन हुने चान्स, परिवर्तन हुने चान्स एकदम बढी हुन्छ। त्यस कारणले गर्दाखेरि हरेक वर्ष चाहिँ यसको विभिन्न सिजनमा विभिन्न रूपमा भाइरल फिभरहरू बढेको पाइन्छ।
हजुर।
तर यो स्क्रब टाइफस भनेको भाइरस पनि भएन, भाइरस र ब्याक्टेरिया बिचको अर्गानिजम भयो जुन चाहिँ मान्छेको कोषभित्र छिरेर कोषभित्र एक्सन गर्ने भएको कारणले गर्दाखेरि यो अलिक खतरनाक रूपमा चाहिँ अहिले देखिएको हो।
हजुर।
डायग्नोस
जस्तो अब यसको उपचार पद्धतिमा लाग्नुपर्छ होला। जस्तो अब कसैलाई ज्वरो आयो अथवा चाहिँ स्क्राेप्स टाईपस भइहाल्यो भने उक्त बिरामीको उपचार प्रक्रिया चाहिँ के हो त?
बिरामीको उपचार प्रक्रिया, यो रोग लागेको बिरामी अधिकांश बिरामीहरूमा अब अघि मैले भनेको जस्तो लक्षण ज्वरो आउने, मासु दुख्ने, गिर्खाहरू शरीरमा गिर्खाहरू देखिने र कमजोरी महसुस हुने, खान मन नलाग्ने, यो एकदमै अहिलेको फिभरको मेन सिम्टम्सहरू यिनीहरू हो, मेन सिम्टम्सहरू यो हो।
विशेषता। हजुर।
र यिनीहरूलाई हामीले जाँच्दाखेरि के पनि पाएको छ भने यस्तो खाले बिरामीको ब्लड प्रेसर एकदम कम भएको पाइएको छ।
ओहो, हजुर।
एकदम हेल्दी यो युथहरू जसलाई चाहिँ यो रोग लागेको छ, यङ एडल्ट्सहरू, उनीहरूको पनि ब्लड प्रेसर 90/60 अथवा 80/50 जुन अलिकति कम मानिन्छ त्यो देखिएको पाएको छ। त्यसलाई हामीले हाइपोटेन्सन भन्छौँ अथवा सेप्टिक सक भन्छौँ, इन्फेक्सनको कारणले गर्दा हुने सक भन्छौँ, त्यो भएको पाइएको छ। त्यही भएर यसको उपचार भनेको एउटा एन्टिबायोटिक चलाउनु पऱ्यो, स्पेसिफिक यसको लागि नै एउटा एन्टिबायोटिक हुन्छ, त्यो एन्टिबायोटिक हामीले चलाउनु पऱ्यो। र अर्को भनेको फ्लुइड थेरापी भन्छ, हामीले चाहिँ सलाइन पानीबाट अत्याधिक मात्रामा फ्लुइडहरू दिने। र तेस्रो भनेको जुन चाहिँ डक्टरहरूले गर्ने होइन, बिरामीहरू आफैले गर्ने। यो रोग लागेको बिरामीहरूलाई कमजोरी र खानेकुरा खान मन लाग्दैन, यसको लागि त बिरामीहरूले आफै म निको हुन्छु भन्ने स्वतःस्फूर्त भावना जागरुक गरेर खानेकुराहरू खाइदिनुहोस् र आफूलाई चाहिँ अलिकति छिटो रिकभर हुन एउटा मनोबल चाहिँ दह्रो बनाउनुपर्छ।
ए हजुर। जस्तो डाक्टर साहब यो त रोग लागिसकेका कुराहरू रहे, अब रोगै लाग्न नदिनुको लागि चाहिँ के गर्ने त?
रोगै लाग्न नदिनको लागि चाहिँ त्यही मैले भने अहिले यो चितवनमा चाहिँ माइट्सहरू, उडुसहरू, उपियाँ उडुसहरू, यसलाई कन्ट्रोल गर्नु पऱ्यो, माइट्स भन्छौँ, त्यसलाई पनि कन्ट्रोल गर्नु पऱ्यो। सरसफाइमा ध्यान दिनु पऱ्यो। यदि वरिपरि मैले भने स्क्रब टाइफस भनेको झाडीबाट, झाडीमा चाहिँ त्यो माइट्सहरू हुन्छ, चिगर्सहरू हुन्छ, त्यही भएर त्यो झाडीहरूलाई चाहिँ फाल्नु पऱ्यो। घर वरिपरिको एरिया सफा सुग्घर राख्नु पऱ्यो पहिलो, स्प्रेहरू गर्न सकिन्छ पहिलो।
फाल्नु पर्यो। स्प्रेहरू गर्न सकिन्छ।
दोस्रो भनेको मुसाबाट सर्ने भयो, रोडेन्ट्सहरू भन्छ हामीले, त्यसबाट सर्ने भएर त्यसलाई पनि अलिकति कम गर्नुपर्छ, किन मुसाको यो मात्रै होइन अरू अरू रोगहरू पनि हुन्छ होइन, त्यही भएर त्यसलाई पनि कम गर्नुपर्छ। र तेस्रो भनेको चाहिँ यदि लक्षण देखिएमा, कुनै पनि सामान्य ज्वरोको लक्षण देखिएमा चाहिँ तुरुन्त स्वास्थ्य संस्थामा गई क्वालिफाइड डक्टर्सहरूलाई देखाइहाल्नुहोस् होइन, किनभने यो नयाँ रोग हो, जो पाए जो सुकैले यो रोगको बारेमा धेरै बुझ्नु पनि भएको छैन, थाहा पनि छैन र त्यही भएर चाहिँ प्रपर डायग्नोसिस हुन आवश्यक छ, जुन चाहिँ अहिलेको अवस्थामा एकदम ल्याक भइरहेको छ। त्यही भएर क्वालिफाइड डक्टर्सहरूबाट जानुहोस्, जसले चाहिँ यसको लागि औषधि दिन सक्नुहुन्छ र यसको म्यानेजमेन्ट प्रपरली गर्न सक्नुहुन्छ, जानुहोस्। हस्पिटल बस्नदेखि नडराउनुहोस्। अहिलेको मान्छेहरूमा देखेको ट्रेन्ड त्यो छ है, हस्पिटल बस्दिनँ म भन्नुहुन्छ।
हजुर, हस्पिटल बस्दिनँ म भन्छन् होइन?
यस्तो रोग उपचार गर्न हस्पिटलमा बस्छ, किनभने यसको भयावह कम्प्लिकेसन्सहरू एकदम डेन्जरस हुने भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरूलाई त्यो रूपमा चाहिँ त्यसरी चाहिँ सशक्तित हुन चाहिँ म आग्रह गर्न चाहन्छु।
हजुर, जस्तो डाक्टर साहब, अब यो रोग चाहिँ नेपालमा उत्पादित रोग भनौँ कि आयातित रोग भनौँ, कसरी भनौँ यसलाई चाहिँ?
अब यो रोग भनेको ट्रपिकल एरिया भन्छौँ हामीले होइन, यो पृथ्वीको ट्रपिकल बेल्ट भन्छ, इक्वेटरभन्दा माथि र तलको एरियालाई त्यो रोग त्यो एरिया बेल्टमा हुने रोग हो यो। यो चाहिँ नेपालको रोग पनि होइन, जस नेपाल लगायतका देशहरूमा यो पाइन्छ।
आउँछ।
इन्डियामा छ, पाकिस्तानमा हुन्छ, नेपालमा छ, थाइल्यान्डमा, म्यानमारमा, चाइनाको तलको भागहरूमा त्यसमा चाहिँ यो रोग देखिएको छ। त्यो ट्रपिकल एरिया भनौँ हामीले त्यसलाई, त्यो एरियामा देखिने रोग हो। त्यही भएर यो नेपालको रोग चाहिँ होइन, होइन। सायद यो रोग नेपालमा पहिला पनि थियो, तर अनडायग्नोज अवस्थामा थियो कि भन्ने एउटा कुरा पनि आइरहेको छ।
अहिले चाहिँ डेभलप भयो होइन, एकाएक रूप लियो यसले।
एकाएक
एकदमै। हामी यतिखेर रेडियो अर्पण 104.5 मेगाहर्जको कार्यक्रम अर्पण बहसमा जुटिरहेका छौँ र आज अर्पण बहसमा हामीसँग कुराकानी गर्नको लागि डाक्टर नारायण अधिकारी हुनुहुन्छ, जो जनरल फिजिसियन हुनुहुन्छ, चितवन मेडिकल कलेजमा उहाँ इमर्जेन्सी डिपार्टमेन्टमा कार्यरत हुनुहुन्छ भने अश्विनी केयर पोलिक्लिनिक रत्ननगर 1 बकुल अर्जुन पुरानो ज्योति हल जाने बाटोमा रहेको छ, त्यहाँ पनि आबद्ध हुनुहुन्छ। आज हामीले खास गरी अहिले देखिरहेको जुन भाइरल देखिएको छ, फिभर देखिएको छ, यो रोग कस्तो प्रकृतिको हो, त्यस्तै गरी यो चाडपर्व त अब लागिसकेको छ, दसैँ भन्ने बित्तिकै हामीले अरू बेलामा पनि भन्ने गर्छौँ, ओहो दसैँ आज जस्तो भएको छ है तँलाई, यो हिसाबले यो दसैँमा धेरै खानेकुराहरू खाइन्छ, अझ बढी चिल्लो अनि मासुहरूको सेवन बढी हुन्छ। यसले कसरी खाने अथवा कसरी खाँदा राम्रो हुन्छ, कतिसम्म खाने, यसले गर्ने फाइदा बेफाइदाका धेरै कुराहरू आज हामी सकेसम्म हाम्रो समय अवधिभरमा कुराकानी गर्न खोजिरहेका छौँ। जस्तो डाक्टर साहब, मैले अघि भाइरलको बारेमा यो कुराहरू त गरि नै हालेँ होइन, खास गरी अहिले पछिल्लो समय पूर्वी चितवनमा नै हामीले बढी फोकस गरिरहेको हिसाबले पनि जस्तो डेङ्गुको बारेमा म एकैछिन लाग्न चाहन्छु। धेरैजना हामीले नै चिनिरहेको साथीहरूलाई पनि डेङ्गु भयो रे भन्ने सुनिरहेका छौँ होइन। खास गरी यो डेङ्गु रोग चाहिँ कस्तो हो, यो विषयमा जाउँ न एकैछिन।
डेंगु रोग चाहिँ अब यसको पूर्वी चितवनमा चाहिँ यसको इन्सिडेन्स हुन्छ नि जुन, त्यसको अलिकति भयावह रूपमै लिएको जस्तो लाग्छ। मैले आफूले चितवन मेडिकल कलेजमा कार्यरत हुँदाखेरि मैले आफूले हेरेको बिरामीमा एकै दिनमा एउटा सिफ्टमा, मेरो 6 घन्टाको सिफ्ट हुन्छ, एउटा सिफ्टमा मैले एक दिन 11 जना बिरामी पूर्वी चितवनको मात्रै डेंगु पोजिटिभ, त्यो अवस्था आयो भनेपछि त्यो अवस्था भने भयावह स्थिति हो।
ओहो, हजुर।
त्यही भएर मैले चाहिँ पूर्वी चितवनको सम्पूर्ण मान्छेहरूलाई जसले मलाई सुनिरहनु भएको छ उहाँलाई के आग्रह गर्न चाहन्छु भने, यदि तपाईँलाई ज्वरो आएको छ भले त्यो एक दिनको होस् अथवा 2 दिनको होस्, त्यसलाई खेलाचीको रूपमा नलिदिनु होला। त्यसलाई चाहिँ म लोकल मेडिकल सपबाट औषधि खाएर म सन्चो हुन्छु अथवा मैले चाहिँ डक्टरको परामर्श बिना म सन्चो हुन सक्छु भने सन्चो हुन पनि सकिन्छ, किनभने त्यो सधैँ डेङ्गुले मात्रै हुँदैन, सधैँ स्क्रब मात्रै हुँदैन, सामान्य भाइरल पनि हुनसक्छ, सामान्य ब्याक्टेरियल पनि हुनसक्छ।
हजुर।
तर एकचोटि चाहिँ परामर्श लिन चाहिँ म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, क्वालिफाइड डक्टर्सहरूको परामर्श लिनुहोस् र सो अनुरूप नै गर्नुहुन चाहिँ म आग्रह गर्न चाहन्छु।
त्यो हामीले टाउको दुख्यो भनेर सिटामोल खा जस्तो गरेर ज्वरोको औषधि खाँदाखेरि एकैछिन ठिक होला, तर त्यसले दीर्घकालीन असर चाहिँ गर्न सक्छ। जस्तो डाक्टर साहब, यसको डेङ्गुले गर्ने असर कस्तो प्रकृतिको यो रोग हो, यसलाई पनि जोडाउन।
डेङ्गुमा चाहिँ 3 प्रकार, अब डेंगु चाहिँ डेंगु भाइरसले नै गराउँछ। यसलाई सर्नको लागि चाहिँ एडिस एजिप्टी भन्ने चाहिँ लामखुट्टे हुन्छ, जुन दिउँसो एक्टिभ हुन्छ, होइन, दिउँसो एक्टिभ हुन्छ र साँझको टाइममा एक्टिभ हुन्छ। हो, यो लामखुट्टेले टोकाइबाट चाहिँ यो रोग सर्ने हो। र यसको चाहिँ तिनवटा किसिमको प्रकार देखिन्छ। एउटा भनेको क्लिनिकल इन्फेक्सन माइल्ड टाइपको हुन्छ, अलि निम्न स्तरको। अर्को हुन्छ डेंगु हेमोराजिक सक भन्छ, जसमा चाहिँ शरीरको विभिन्न ठाउँबाट ब्लिडिङ भएर अनि बिरामी चाहिँ सकमा जाने। र तेस्रो भनेको अलिक सिभियरै हुन्छ, डेंगुको डेंगु सक सिन्ड्रोम भन्छ, DSS। तिनवटा लक्षण हुन्छ। तेस्रो र दोस्रो यो दुइटा चाहिँ हस्पिटलमा गएर आइसियु केयर को अन्तर्गतमा हामीले उपचार गरिन्छ। डेङ्गुको लागि कुनै स्पेसिफिक एन्टिबायोटिक अहिलेसम्म बनेको छैन, किनभने भाइरसको लागि एन्टिबायोटिक हुँदैन। Antibiotics are only for bacteria है। अनि ब्याक्टेरिया र त्यो रिकेट्सिया अर्गानिजम अघि मैले भनेँ। त्यो भाइरस फिभर भाइरलको लागि चाहिँ हामीले के गर्ने, सपोर्टिभ ट्रिटमेन्ट गर्ने। ज्वरो आएको छ, ज्वरो घटाउनु पऱ्यो।
यसले गर्दा शरीरमा चाहिँ पानीको मात्रा कम हुन्छ, त्यही भएर बिरामी सकमा जान्छ। त्यसलाई हामीले फ्लुइड दिएर कम गर्नु पर्यो। शरीरमा सेतो रगत भन्छ, प्लेटलेट्स भन्छौँ, प्लेटलेट्स अत्यधिक मात्रामा कम हुन्छ र प्लेटलेट 20,000 भन्दा कम भयो भने चाहिँ त्यसले चाहिँ शरीरमा विभिन्न आन्तरिक रक्तस्रावहरू गराउन सक्छ। त्यही भएर त्यो सेतो रगतहरू हामीले ट्रान्सफ्युज गर्नु पर्यो, बिरामीलाई दिनु पर्यो र नियमित मात्रामा फ्लुइडहरू हामीले चाहिँ के अरे फ्लुइडको मात्रा चाहिँ बिरामीलाई प्रशस्त मात्रामा दिएर एउटा सपोर्टिभ ट्रिटमेन्ट गर्ने र त्यसरी चाहिँ बिरामीलाई रिकभर गराउनुपर्छ डेंगु फिभरबाट। त्यही भएर यसको उपचार भनेको एन्टिबायोटिक नभएको कारणले गर्दाखेरि चक्की औषधि दिएर घरमा गएर सन्चो हुने अवस्था छैन।
छैन।
तर जुन चाहिँ सुरुको क्लिनिकल अलि माइल्ड किसिमको डेंगु छ त्यसको चाहिँ कहिलेकाहीँ हामीले ब्लड रिपोर्ट गराउँदाखेरि पोजिटिभ नआउनु पनि सक्छ र यस्तो अवस्थामा हामीले चाहिँ त्यही सामान्य ज्वरोको लागि औषधि, एउटा चाहिँ अर्को बायोब्याक्टेरियाले आक्रमण नगरोस् भनेर एउटा चाहिँ एन्टिबायोटिक र साथसाथै खाना रुच्ने औषधिहरू र कहिलेकाहीँ कसैलाई कमजोरी महसुस भएछ भने क्लिनिकमा गएर केही समय सलाइन पानीहरू चढाएर त्यसरी पनि ठिक हुन सकिन्छ।
ओहो, जस्तो यो रोगले यो रोग उपचारपछि त पूर्ण रूपमा ठिक हुन्छ नि होइन डाक्टर साहब? के छ यसको?
यदि डेङ्गुले चाहिँ मल्टी अर्ग्यान फेलियरतिर गएको छ भने जस्तै अङ्गहरूलाई चोटपटक लगाएको छ, फोक्सोमा असर गर्न सक्छ, कलेजोमा गर्न सक्छ, किडनीमा गर्न सक्छ। यदि यो अङ्गहरूलाई असर गरेको छ भने यो अङ्गहरूको रिकभरी टाइम एकदम कम हुन्छ, के अरे बढी लाग्छ, महिनौ महिनौ पनि लाग्न सक्छ।
टाइम लाग्छ।
तर यदि चाहिँ अब यसले त्यो अङ्गहरूलाई असर गर्न सकेको छैन र सुरुको अवस्थामा असर गरेको छ भने चाहिँ रिकभरी टाइम छिटो हुन्छ। र सामान्य डेंगु जुन फिभर छ यो चाहिँ 7 दिनमा हराएर जान्छ, बिस्तारै हराएर।
ए।
त्यही भएर भाइरल फिभरमा म मान्छेहरूलाई के भन्न चाहन्छु भने ज्वरो आयो भनेर नआत्तिनुहोस्। यदि भाइरल हो र यो मैले भनेको रोगहरू होइनन् भने चाहिँ नआत्तिनुहोस् र कुर्नुहोस्, किनभने भाइरल फिभरको आफ्नो एउटा चाहिँ टाइम हुन्छ, त्यो टाइमसम्म लाग्छ र आफै हराएर जान्छ।
भनेपछि धेरै कुराहरू छन् अहिले। अब ज्वरो आउँदैमा पहिला जस्तो स्थितिहरू रहेन, रोगले निकै ठुलो रूपहरू चाहिँ लिइरहेको स्थिति पनि हामीले देखिरहेका छौँ। त्यो भएर हामी सम्पूर्ण रेडियो सुन्नुहुने आदरणीय चाहिँ हाम्रा श्रोतावृन्दहरूलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ, तपाईँलाई ज्वरो आएको छ भने पनि तपाईँले एकचोटि डक्टरको परामर्श चाहिँ अवश्य पनि लिनुहोला। क्लिनिकमा गएर औषधि मात्र खाँदाखेरि त्यसले पछि दीर्घकालीन असर पनि पार्न सक्छ। जस्तो डाक्टर साहब, हामीले यो डेङ्गुको कुराकानी गरिराख्दाखेरि यो दिउँसोमा नै त्यो मच्छर चाहिँ एक्टिभ हुनुको कारण चाहिँ के हो भनेर चाहिँ केही पत्ता लागेको छ? यो कुरा चाहिँ किन दिउँसो नै टोक्छ त्यो डक्टरले, मतलब डेङ्गुको जुन हुन्छ त्यसले चाहिँ किन चाहिँ दिउँसोमा आक्रमण गर्छ, बेलुका आक्रमण गर्छ?
त्यसको त्यो स्पेसिफिक कारण किन टोक्छ भन्ने छैन, त्यसको प्रकृति नेचर त्यस्तो खाले हुनसक्छ। जस्तै मलेरियाको मच्छरले राति टोक्छ,
त्यसलाई चिन्न सकिन्छ यस्तो हुन्छ भनेर?
डेङ्गुको मच्छर चाहिँ अलिकति जुन सामान्य हाम्रो राति भेटिन्छ मच्छर अलिकति कालो रङको, अलिकति त्योभन्दा चाहिँ डेङ्गुको मच्छर अलिकति खैरो कलरको र त्यो हुन्छ, अलिकति ठुलो हुन्छ, नर्मलभन्दा ठुलो हुन्छ, खैरो कलरको हुन्छ र साथसाथै अलिक फोहोरमा जुन जसरी पुरानो मच्छरहरू बस्थ्यो फोहोर पानीहरूमा स्टाइलमा त्यसरी नै बस्ने हो डेङ्गुको मच्छर।
ठुलो हुन्छ। भनेपछि सबै रोगहरू निम्त्याउने एउटै कारण त यो सरसफाइ नभएर रहेछ जस्तो लाग्यो होइन? यसरी हामी विचार गर्दाखेरि अहिलेको कुराहरू चाहिँ स्क्राेप्स टाईपस पनि झाडीको कारणले भन्ने कुराहरू रहे, यो डेंगु पनि अब फोहोर पानीमा बस्ने, पानी जमेको ठाउँहरू भयो भने भनेपछि सरसफाइलाई नै ध्यान दियो भने चाहिँ यो रोगबाट बच्न सकिन्छ डाक्टर साहब।
निश्चय नै, किनभने जुन हामीले ट्रेन्ड देखिन्छ नेपालमा चाहिँ स्वास्थ्य सेवा दिँदाखेरि यो दुःखको कुरा पनि हो, प्रायः जसो धनी मान्छेहरू बिरामी भएर कमै आउनुहुन्छ। धनी मान्छेहरू धेरै खाएर बिरामी हुने अन्य रोगहरू, हाइपरटेन्सन भयो, डायबिटिज भयो, यिनीहरू रोगहरू र जुन चाहिँ यो भयानक रोगहरू छ जस्तै यस्तो रोगहरू, यो रोगहरूको बिरामीहरू चाहिँ विशेष गरिबै हुनुहुन्छ।
अन्य रोगले आउनुहुन्छ।
उहाँहरूको बस्ने राम्रो उहाँको प्रपर एजुकेसन भएन, अलिकति अशिक्षित हुनुभयो, सरसफाइमा ध्यान दिनु हुँदैन र साथसाथै उहाँको जीवनस्तर क्वालिटी अफ लाइफ अलिक कमै हुन्छ। सुकुम्बासी तरिकाले बस्ने अथवा चाहिँ अलिकति स्लम एरियामा बस्ने त्यस्तो समस्या भएको कारणले गर्दाखेरि बढी जस्तो रोगहरू चाहिँ गरिब समुदायमा देखिएको छ। जोसँग पैसा छैन उहाँहरूलाई नै रोगले चाहिँ ग्रसित गरेको देखिन्छ र एउटा दुःखको कुरा पनि हो।
हजुर, एकदमै। र अहिले अब हामीले यहाँबाट नै के भन्न सक्छ डाक्टर साहब, जस्तो जनस्वास्थ्य कार्यालय छ अथवा चाहिँ सबैभन्दा ठुलो कुरो अर्काको मुख हेर्नुभन्दा पनि आफै जागरुक हुँदा चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। त्यसैले हामीले सल्लाह दिँदाखेरि हाम्रा जति पनि सुन्नुहुने श्रोतावृन्दहरू हुनुहुन्छ उहाँहरूलाई अब यो रोग त एकदमै देखिसकेको छ धेरैजनालाई पूर्वी चितवनमा, हामी पूर्वी चितवन बेसको रेडियो भएको हिसाबले पनि हामी सम्पूर्णलाई के चाहिँ एकदमै यो सिरियस रूपमा लिनको लागि कसरी अनुरोध गर्न सक्छौँ डाक्टर साहब?
यो रोगलाई चाहिँ अब सर्वप्रथम त प्रिभेन्सन is better than क्योरै भन्छ मेडिसिनमा। बस्ने तरिकाहरू यो भनेको अब हजुरले भन्नुभयो जस्तै सरसफाइमा ध्यान दिने है।
हजुर।
अब जति नै निम्न स्तरको भए पनि, जति नै जे भए पनि म के आग्रह गर्न चाहन्छु भने आफ्नो घर बस्ने घरलाई सरसफाइ गर्न सकिन्छ, तर त्यसको लागि खासै धेरै पैसा पनि लाग्दैन, अलिकति जोस जाँगर मात्रै लाग्ने हो। खाल्टाखुल्टीहरूमा पानी छ भने घर आसपासमा त्यसलाई पुर्नुहोस्।
र चाहिँ यदि चाहिँ कुनै हिलो बारीहरू छ, करेसा खेती गर्नुहोस्, तरकारी खेतीहरू गर्नुहोस्। र अर्को चाहिँ घरमा पनि बढार्ने पुस्ने यस्तो कामहरू गर्नुहोस्। या टोयलेटहरूमा चाहिँ त्यस्तै एन्टिसेप्टिकहरू जस्तै अब अथवा त्यो सकिएन फिनेलहरू, यिनीहरूले गर्दाखेरि यिनीहरूले चाहिँ सरसफाइ गर्नुहोस्। र मुख्यतया चाहिँ अनि राति सुत्ने बेला झुलको प्रयोग गर्नुहोस्। र दिउँसो कोही निदाउनुहुन्छ अथवा बच्चाहरूलाई तपाईँले दिउँसो चाहिँ सुताउनुहुन्छ भने बच्चाहरूलाई पनि झुलको भित्र सुताउनुहोस्।
एकदमै महत्त्वपूर्ण कुराहरू जोड दिनुभयो डाक्टर साहब। जस्तो अब एकैछिन यो दसैँतिर लागौँ जस्तो लाग्छ हामीले। दसैँमा अब हामी आम नेपालीहरूको प्रचलन पनि हुन्छ, अन्य बेलामा साथीभाइ भेट्यो भने ओहो केही खाइरहेछ, ओहो दसैँ जस्तो खाइरहेछ भनिरहेको हुन्छ होइन। यो दसैँमा खानेकुरा चाहिँ अलिक बढी सेवन हुने गर्छ। यो दसैँलाई चाहिँ कसरी लिनुहुन्छ आफै डाक्टर साहब तपाईँले चाहिँ?
अब दसैँको के छ भने खानेकुराहरू स्वाभाविक रूपमा हजुरले भन्नुभयो जस्तो त्यो बढी नै चल्छ।
हजुर।
मेरो घरमा पनि त्यही नै हो, मेरो घरमा पनि दसैँको बेला चाहिँ खसीहरू काट्ने हुन्छ। अब अरू अरू समयभन्दा त्यो बेला चाहिँ माछा मासुको सेवन अत्याधिक मात्रामा हुन्छ। त्यो चाहिँ सम्पूर्णलाई नै हो। तर अबको अवस्था पुरानो जस्तो रहेन। पुरानोमा के हुन्थ्यो, मान्छेहरू चाहिँ अलिकति चाहिँ फिजिकल वर्कमा बढी हुनुहुन्थ्यो।
बढी हुन्थ्यो, हजुर।
जस्तै व्यापार व्यवसाय कम थियो, अफिसियल वर्क्सहरू कम थियो, फिजिकल वर्क थियो, कृषिहरू थियो। उहाँहरूले चाहिँ अब तपाईँको खाएको डाइटहरू उहाँको एब्जर्ब हुन सक्ने क्षमता राख्नुहुन्थ्यो।
हजुर, एकदमै सही भन्नु।
तर अहिलेको अवस्था त्यो रहेन। अहिले पुरानो जस्तो डाइटले चल्दैन। त्यही भएर चाहिँ र विशेषतः खसीको मासु भनेको अलिकति अनहेल्दी मिटै भन्छ। यसमा प्रोटिनको मात्रा अत्याधिक बढी हुन्छ।
बढी हुन्छ, हजुर।
यदि कोही कमजोरी छ, कोही बिरामी छ, हस्पिटलबाट उठाउनु पर्ने छ अथवा चाहिँ अपरेसनपछि रिकभर गराउनु छ भने खसीको मासु बेस्ट हो होइन। तर यसको चाहिँ यसमा अर्को रेड मिट हो। रेड मिटको असर के के छ भने यसले चाहिँ हाम्रो मुटुको हाम्रो शरीरमा चाहिँ बोसोको मात्रा बढाउनेदेखि लिएर मुटुमा एथेरोस्क्लेरोसिस भन्ने कन्डिसन हुन्छ, त्यो गराउनु, त्यसलाई प्रिसिपिटेट, त्यसलाई बढाउने कन्डिसनदेखि लिएर साथसाथै युरिक एसिड अहिलेको यङ समुदायमा पनि अत्यधिक मात्रामा छ युरिक एसिड भन्ने समस्या, जोर्नीहरूको दुखाइ, यसलाई पनि बढाउने देखिन्छ
हजुर। भनेपछि त यो सबैभन्दा धेरै ल्याउने चाहिँ खसीको प्रोटिनयुक्त मासुले होइन।
प्रोटिन।
जस्तो अब मासु पनि खान नछोड्ने होइन, नसक्ने होइन, छोड्न नसक्ने स्थिति होला कसैलाई। अब खानु पनि पर्ने भयो भने हामीले कस्तो सुझाव दिने डाक्टर साहब, कसरी खाने उहाँहरूले, अथवा कुन मासु खाने, जस्तो चिकनतिर बल गर्ने हो कि अथवा चाहिँ मटनै खानु पऱ्यो भने पनि कसरी खाने, यसलाई कसरी सल्लाह दिन सकिन्छ डाक्टर साहब?
होइन, खानेकुराहरू खानामा चाहिँ म चाहिँ जहिले पनि उहाँहरूलाई इन्करेजै गर्न चाहन्छु है, आफ्नो शरीरलाई हेल्दी राख्नुपर्छ र हेल्दी राख्ने भनेको डाइटिङ गरेर होइन, मान्छे पातलो हुने भनेको डाइटिङ गरेर होइन, that wrong technique है।
हजुर हजुर।
जहिले पनि चाहिँ खानेकुराहरू प्रशस्त मात्रामा र आफ्नो शरीरले मागे जति खानु पऱ्यो, तर साथसाथै एक्सर्साइजलाई पनि ध्यान दिनु पऱ्यो। र बिहान बिहान जिम गएर हुन्छ कि अथवा अलिकति दौडेर हुन्छ कि अथवा घरमै तपाईँको युट्युब भिडियोहरू हेर्नुहोस्, अति धेरै योगा गर्ने टेक्निक्सहरू प्लस एक्सर्साइज गर्ने टेक्निक्सहरू पाइनुहुन्छ, घरमै पनि त्यसलाई गर्न सकिन्छ।
सबै छ।
एक्सर्साइजलाई तपाईँले कन्टिन्यू गर्नुहोस्, दसैँको टाइममा मात्रै होइन, दसैँपछि पनि कन्टिन्यू गर्नुहोस्। र अर्को भनेको जसलाई चाहिँ पुरानो पहिला ग्यास्ट्रिकको समस्या छ, पहिला चाहिँ इन्डोस्कोपी गराएर औषधि खानु भएको छ, त्यस्तो बिरामीहरूलाई चाहिँ यस्तो एकदमै बढी चिल्लो, एकदम बढी पिरो, स्पाइसी फुडहरू भन्छ र माछा मासुको सेवन चाहिँ अलिक कमै गर्नु होला र गर्नुभयो भने पनि नुन मसलाहरू कम हालेर त्यसरी गर्नुहोला।
हजुर, एकदमै।
त्यस्तै अब शरीरमा बोसोको मात्रा बढी छ, पहिलेदेखि प्रेसर छ भने उहाँहरूले पनि मासुको सेवनहरू अलिकति कम गर्नुहोला। डायबिटिज र मासुको कुनै रिलेसन देखेको छैन, उहाँहरूले चाहिँ त्यो अब डायबिटिक डाइट नै फलो गर्दा हुन्छ, उहाँहरूले पनि मासुको सेवन नर्मल मान्छे जस्तै गर्न सक्नुहुन्छ। र अर्को दसैँ तिहारमा चाडबाडमा देखिन्छ यो कुरा चाहिँ मान्छेहरूलाई याद हुँदैन, तर मैले इमर्जेन्सीमा काम गर्दा इमर्जेन्सीमा हरेक किसिमको बिरामीहरू आउँछ र एउटा बिरामीहरू चाहिँ रोड ट्राफिक एक्सिडेन्ट, सवारी साधनको दुर्घटनाबाट हुने बिरामी अत्याधिक र यसको सङ्ख्या दसैँमा बढेकै छ।
ए हजुर। त्यसको लागि मादक पदार्थ सेवनको कारणले गर्दाखेरि बढी होला।
अब दसैँ भयो, साथीभाइ भएर हिजो मात्रै मेरो ड्युटीमा एकजना 38-39 इयर्सको मेल आउनु भएको थियो, उहाँको सिभियर ब्रेन इन्जुरी, उहाँको यस्तो केसहरू भइरहन्छ।
ओहो।
मलाई चाहिँ दुःख लाग्छ यदि जब यङ पेसेन्टहरू यसरी एक्सपायर हुनुहुन्छ मेरो ड्युटीमा अथवा कसैको पनि ड्युटीमा भने त्यो भनेको अरू उहाँको अन्डर अल्कोहल इन्फ्लुएन्स त्यस
अल्पायुमा त्यो रक्सी जाँड रक्सीको कारणले अल्पायुमा ज्यान गइरहेको छ होइन त?
अल्पायुमा ज्यान गइरहेको छ।
हजुर।
यसलाई चाहिँ यो दैवको खेला दशा यो केही पनि होइन, आफै निम्त्याएको चिज हो।
होइन होइन, हजुर।
त्यो कुराहरू चाहिँ हजुरहरूले बुझिदिनुहोस्। त्यही भएर मादक पदार्थको सेवन चाहिँ नगरिदिनुहोस् है। त्यही भन्न चाहन्छु।
जस्तो अघि अब धेरै अहिले यो जोडिराख्दाखेरि एउटा अर्को विषय पनि जोडिहाल्न मन लाग्यो डाक्टर साहब, जस्तो अहिले मधुमेहका बिरामीहरू पनि धेरै छन्, यो दसैँमा चाहिँ तिहार छ, अझै छठहरू आउँदैछ, धेरै पर्वहरू छन्, यो पर्वहरूमा चाहिँ खाने भन्ने धेरै हुन्छ। अब उहाँहरूले चाहिँ कसरी खानालाई म्यानेज गर्न सक्नुहुन्छ, के कसरी, जस्तो अब केही मासुहरू पनि उसिनेर खाने हो कि अथवा के छ, यसलाई चाहिँ सिस्टम कसरी बनाउन सकिन्छ?
मैले अघि हजुरलाई भनेदेखि मधुमेह र तपाईँको मासु खास सम्बन्ध छैन, तर मधुमेह भएको बिरामीलाई पनि आथेरोस्क्लेरोसिस हुन सक्ने सम्भावना हुन्छ, जो भनेको रगतको नलीमा बोसोको जम्मा हुने हो है, र यो सम्म हुनसक्छ।
मासु।
त्यही भएर चाहिँ मासुको सेवन अलिकति कमै गर्नुहोस्, चिल्लो मासु कमै गर्नुहोस् भनेर चाहिँ भनिन्छ। र साथसाथै तिहारमा चाहिँ हाम्रो सेलरोटीहरू खाने, मिठाईहरू खाने त्यो चलन छ, चलन विद्यमान छ।
हजुर।
र यो सुगर चाहिँ उहाँहरूले कन्ट्रोल गर्नुपर्छ होइन, जसमा चाहिँ बढी कार्बोहाइड्रेट्सहरू हुन्छ त्यो चाहिँ कन्ट्रोल गर्नु पऱ्यो।
कम खानु पर्यो।
र डायबेटिक पेसेन्टहरूलाई अर्को एउटा चाहिँ खानै नहुने चिज भनेको दसैँमा हामीले मासुसँग मासु पचाउन कोक फेन्टा खाइन्छ। कार्बोनेटेड ड्रिङ्क्स भनेको सबैभन्दा खतरनाक चिज हो मेरो हिसाबले।
हजुर।
मैले आफूले पनि पर्सनल्ली यो वर्षदेखि कार्बोनेटेड ड्रिङ्क्स मैले पहिला खान्थेँ, अहिले पनि कहिलेकाहीँ खान्छु होइन, तर धेरै कम गरेको छु। मैले यो भन्न खोजेको कुनै सकेसम्म नखाने, मैले यो कसै कुनै कम्पनीलाई नेगेटिभ मेसेज दिए जस्तो लाग्छ होला, तर चाहिँ एज अ डक्टर मैले सजेस्ट गर्नु पर्दाखेरि चाहिँ कार्बोनेटेड ड्रिङ्क्सहरू चाहिँ तपाईँहरूले सकभर नखाएकै राम्रो।
सकेसम्म नखाने। खाना नहुनेले त खाना भएन।
दही खानुहोस्, दही खाँदा केही पनि फरक पर्दैन, मही खानुहोस् होइन, त्यसले पनि। अनि फाइबर डाइटहरू खानु, मासु पचाउन गाह्रो हुन्छ, कसैलाई कन्स्टिपेसन हुन्छ, हाम्रो पाइल्सको समस्या भएको बिरामीहरूलाई मासु पचाएर बिहान दिशा बस्न गाह्रो हुन्छ।
गाह्रो हुन्छ हजुर।
त्यस कारणले गर्दाखेरि बरु फाइबर डाइट्सहरू खानु, सागसब्जीहरूलाई बल गर्नुहोस्। जति मासु खानुहुन्छ त्यति नै सागसब्जीहरूमा बल गर्नुहोस्। सागसब्जी खानु चाहिँ नछुनुहोस्, मासु मात्रै खाने, खाना भात मात्रै खाने, त्यसले चाहिँ फाइदा गर्दैन, अवश्य नै हो। त्यही भएर चाहिँ मैले भनेको। अनि डायबेटिक बिरामीहरूलाई त्यो तिहारमा चाहिँ सुगर फ्री भन्छन् होइन, सुगर फ्री खाए पनि भयो, अलिक कसै कसैले स्वाद पाएन पनि भन्नुहुँदो रहेछ, तर चाहिँ अब रोगै त्यस्तो छ, त्यही भएर हजुरहरू यो विषयमा सतर्क चाहिँ हुनुपर्छ, किनभने यसको कम्प्लिकेसन्सहरू भयावह छ। डायबिटिजको कारणले गर्दा हुने कम्प्लिकेसन्सहरू भयावह छ। एउटा सानो इक्जाम्पल दिन्छु, कुनै पनि डायबेटिक पेसेन्टलाई तपाईँको सानो पोल्यो, मैनबत्ती बाल्दाखेरि नै एउटा पोल्यो, ल 1 सेन्टिमिटरको पनि घाउ छैन भने त्यसलाई निको हुन पनि महिनौ लाग्छ।
लाग्छ।
त्यो भनेको र पछि त्यो ननिको भइकन त्यसले अल्सर गराउने र त्योभन्दा माथि जान सक्ने अवस्था पनि देखिरहेको छ। त्यस्तै अर्को डायबेटिक फुट भन्ने एउटा कन्डिसन हुन्छ, जसमा सानो खुट्टाहरूमा चाहिँ छोको थाहा नपाएर कहिलेकाहीँ हिँड्दाखेरि ठेस लाग्ने र के अरे र अनि घाउ हुने र पछि त्यो घाउ चाहिँ अल्सरको रूपमा परिणत भएको छ। र त्यसको कारणले गर्दाखेरि खुट्टै औँलै काट्नुपर्ने र खुट्टै काट्नुपर्ने, एउटा भागै फाल्न पर्ने त्यो अवस्थाहरू छ। त्यही भएर डायबिटिजलाई कहिले पनि खेलाची रूपमा नलिनुहोस्। र मैले डायबिटिजको बिरामीलाई अरू के सल्लाह दिन चाहन्छु भने डायबिटिजले गर्दाखेरि चाहिँ किडनीमा पनि असर गर्छ, आँखालाई पनि असर गर्छ। त्यही भएर यदि डायबिटिजको औषधि खाइरहनु भएको 7-8 वर्ष भइसकेको छ, तपाईँलाई डायबिटिज देख्यो 7-8 वर्ष भइसकेको छ भने तपाईँलाई केही लक्षण छैन भने पनि एकचोटि नजिकैको के अरे आँखाको हस्पिटलमा गएर एकचोटि आँखा जाँच गराउनुहोस्।
वर्षमा एकचोटि चाहिँ फुल बडी चेकअप अथवा आँखाको चेकअप गर्दा नै राम्रो भन्ने कुरा न।
होइन, आँखाको चेकअप धेरैले मिस गरेर हुन्छ, आँखा चेकअप मिस गरेर हुन्छ। त्यही भएर फन्डोस्कोपिक इक्जामिनेसन गर्ने ठाउँमा गएर आँखाको जाँच गर्नु पऱ्यो। डायबेटिक रेटिनोप्याथी भन्ने एउटा कन्डिसन हुन्छ, त्यसलाई प्रिभेन्ट गर्नको लागि र साथसाथै किडनीको जाँच पनि गराउनु पऱ्यो, किनभने त्यसले डायबेटिक नेफ्रोप्याथी भन्ने अर्को एउटा कन्डिसन हुन्छ किडनीमा असर गर्ने, त्यसबाट पनि थाहा पाउनु पऱ्यो। आफू चाहिँ पहिले इनिसियल स्टेजमा थाहा पाइयो भने आफू चाहिँ बच्न सकिन्छ।
कतिको सुरक्षित छ, बच्न सकिन्छ। एकदम सही भन्नु डाक्टर साहब, एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ आज हामीले उठाइ पनि रह्यौँ होइन। र हामीले यो कुराकानी गरिराख्दाखेरि धेरै साथीहरूलाई एकदमै खुसी पनि लागिरह होला, के खाने के नखाने होइन। अब मिठो कुराहरू जसलाई पनि खान मन लाग्छ, तर यदि शरीरले नै त्यो मिठो कुरा खान हुँदैन भनेर भनिराख्दा जबरजस्ती गर्दा जे कुराले पनि भयावह रूप त अवश्य पनि लिन सक्छ नै। डाक्टर साहब, जस्तो हामी यो कुराकानी गरिराख्दाखेरि धेरैजना एकदमै खुसी पनि भइराख्नु भएको छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइराखेका छौँ। त्यो कारणले गर्दा पनि जस्तो अब तपाईँ अब यो दसैँको बेलामा यसरी भनौँ लागि पनि राख्नु भएको छ। अब यो जुन स्क्राेप्स टाईपसका कुराहरू गऱ्यौँ हामीले, डेङ्गुका कुराहरू, दसैँमा के खाने तिहारमा के खाने नखाने कुराहरू गरिराख्दाखेरि जस्तो मैले अघि जोड्न खोजिरहेको थिएँ, नर्मल भनौँ न यहाँ जो रोगै लागेको छैन भनेर चाहिँ मलाई केही पनि भएको छैन अथवा चाहिँ मैले स्वास्थ्य जाँच किन गर्नु पर्यो, कमसेकम वर्षको अथवा यति टाइममा चाहिँ स्वास्थ्य चेकअप चाहिँ गरिरहनुपर्छ भन्ने केही नियम अथवा के बनाउन सकिन्छ डाक्टर साहब? यो विषयमा के भन्नुहुन्छ तपाईँको तर्क चाहिँ?
हाम्रो नेपालमा ट्रेन्ड के छ भने रेगुलर हेल्थ चेकअप भन्ने चिज चाहिँ तपाईँको विदेश जानलाई मात्रै गर्ने भन्ने चलन छ होइन।
हजुर, गर्ने हुन्छ, ओहो
अधिकांश बिरामीहरू हामीले नै हेरेको बिरामीहरू कस्तो भएर आउनु भएको छ भने उहाँलाई वर्षौँदेखि प्रेसरको समस्या छ र अन्तिममा चाहिँ दिमागमा जब रक्तस्राव हुन्छ तब मात्रै उहाँ हस्पिटल पुग्नुहुन्छ, उहाँलाई थाहा पनि छैन होइन।
अनिवार्य हो।
बुढो अवस्थामा पनि। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने यङ एडल्ट्सहरूलाई पनि हेल्थ चेकअप भनेको एउटा इसेन्सियल चिज हो। म धेरै सबै ब्लड इन्भेस्टिगेसन गर्नु पर्दैन, बेसिक इन्भेस्टिगेसन गराए पुग्छ। एउटा 6-7 हजारको अपरेसन के अरे टेस्ट गराउनु पर्दैन र सबै इसिजी भिडियो एक्सरे गराउनु पर्दैन। हामीले स्पेसिफिक टेस्टहरू जस्तै त्यो भन्छौँ, तर सामान्य जाँचहरू चाहिँ गराएर आफ्नो स्वास्थ्य अवस्था हेर्न सकिन्छ। मुटुको लागि एउटा इसिजी भन्ने चिज हुन्छ, त्यो सामान्य गराउँदा भयो। त्यस्तै अब हाम्रो शरीरमा चाहिँ सुगरको लेभल भयो, युरिक एसिडको लेभल भयो, साथसाथै किडनीको फङ्सन हेर्न क्रिएटिनिन मात्रै त्यसको मात्रै जाँच हुन्छ, त्यो गराउँदा लिभरको अवस्था हेर्न एउटा दुईवटा मात्रै जाँच होइन, एसजिओटी एसजिपिटी भन्छौँ हामी त्यसलाई, त्यसको जाँच म्हणजे थोरै जाँच र एकदम थोरै जाँचमा पनि हामीले चाहिँ राम्रो रिजल्टहरू देख्न सक्छौँ है। अब जुनै पनि बिरामीहरू चाहिँ कहिलेकाहीँ कोही बिरामीहरू ओभर कन्सियस भएर आएर मलाई चाहिँ तुरुन्तका तुरुन्तै इन्डोस्कोपी गराउनु पऱ्यो, तुरुन्तका तुरुन्त भिडियो एक्सरे गराउनु पऱ्यो होइन। त्यही भएर एकदम कुनै पनि बिरामीलाई अनइथिकल इक्जामिनेसन्सहरू गर्नलाई र इन्भेस्टिगेसन्सहरू गर्नलाई हाम्रो इथिक्स चाहिँ दिँदैन। हामीले चाहिँ जे लक्षण छ त्यो अनुसार नै इन्भेस्टिगेसन्सहरू पठाउने हो। तर बेसिक इन्भेस्टिगेसन्स भन्नु उहाँहरूले भन्नुहुन्छ भने हामी यी जाँचहरू चाहिँ गराएर हेर्छौँ। थोरै जाँचमा धेरै।
कुराहरू गर्न सक्छ। अब यो धेरै कुराहरू सुनिराख्दाखेरि डाक्टर साहबलाई कसैलाई भेट्न मन लाग्यो भने कसरी भेट्ने?
मलाई चाहिँ म अहिले चाहिँ आफ्नै गाउँठाउँमा, म यहीँ टाढी चितवनको मान्छे, त्यस कारणले गर्दाखेरि चाहिँ म यहाँ बकुलरमा अश्विनी केयर पोलिक्लिनिकमा दिनको 6 घन्टा म बस्ने गर्छु।
हजुर हजुर। कति बजीदेखि प्रायः जसो भेट हुनुहुन्छ, केही टाइम छ अथवा चाहिँ हामीले त्यहाँ कन्ट्याक्ट गरेर जान सक्छौँ?
होइन, मेरो ड्युटी उता चितवन मेडिकल कलेजमा पनि हुने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ हामी चाहिँ 12 घन्टा नै डक्टरको उपलब्ध छौँ। म र मेरो साथ अर्को कलिग हुनुहुन्छ डाक्टर नितेश दुलाल, उहाँ र म चाहिँ त्यहाँ 12 घन्टा नै उपलब्ध हुन्छौँ। मलाई नभए उहाँलाई, उहाँलाई नभए मलाई, मलाई गाह्रो पऱ्यो मैले उहाँलाई सोध्ने, उहाँलाई गाह्रो पऱ्यो मलाई सोध्ने। र यदि हाम्रो बसबाट पनि भएन भने हामी आफ्नो सिनियरहरूलाई चाहिँ अवश्य नै सोधिरहेको छौँ। दुई तिनवटा बिरामीहरूको बारेमा मैले आफ्नो सिनियरहरूलाई कन्सल्ट पनि गरिरहेको छु र त्यसरी हामीले अश्विनी केयर पोलिक्लिनिकमा चाहिँ हरेक दिन जस्तो सेवा दिएको छौँ। यो चाहिँ आफ्नै एउटा टार्गेटेड ग्रुपलाई आफ्नै मान्छेहरूमा माझमा सेवा गऱ्यो भने बल्ल भ्यालु बढ्छ भन्ने एउटा कुरो रहेछ।
दिएर छ।
कुनै अर्को जिल्लामा गएर त्यहाँको मान्छेलाई सेवा गऱ्यो, बाहिरको डक्टर आयो कहाँको, उनीहरूले एकछिन कुरा गर्छ बिर्सिन्छ।
हजुर।
तर आफ्नो गाउँठाउँको मान्छे र मेरो बुवा पनि यहाँ लामो समयदेखि त यही ठाउँमा बस्नुभएको र उहाँलाई पनि धेरै मान्छेहरूले चिन्नुभएको कारणले गर्दाखेरि मलाई यो एरियामा बसेर काम गर्न सजिलो लागेको। र अर्को चाहिँ म चितवन मेडिकल कलेजमा इमर्जेन्सी विभागमा छु र मलाई उहाँ बिरामीहरूले उता फलोअप गर्नुभयो भने हुन्छ, मेरो ड्युटी पऱ्यो भने म सहयोग गर्छु।
हजुर
र साथसाथै अब यदि कुनै गाह्रो बिरामीहरू छ, सिरियस बिरामीहरू छ भने त्यसलाई पनि म त्यहाँनिर चाहिँ फलोअप गरेर हेर्छु।
हजुर। भनेपछि हामीले कि त यहाँ रहेको अश्विनी केयर पोलिक्लिनिकमा सम्पर्क गऱ्यो भने पनि हामीले भेट्न सक्छौँ। पक्कै पनि आजको कार्यक्रममा आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो डाक्टर साहब, तपाईँलाई धन्यवाद।
अन्तिममा जहाँ जाँदै म सम्पूर्ण मलाई सुन्ने हुने श्रोताहरूमा यस नजिकिँदै गरेको विजयादशमी तथा शुभ दीपावली र छठ पावनीको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु।
हजुर। धन्यवाद डाक्टर साहब। आज हामीले अर्पण बहसमा कुराकानी गऱ्यौँ डाक्टर नारायण अधिकारी, जो जनरल फिजिसियन हुनुहुन्छ, चितवन मेडिकल कलेजकोमा इमर्जेन्सी डिपार्टमेन्टमा हुनुहुन्छ, अनि अश्विनी केयर पोलिक्लिनिक जुन रत्ननगर 1 बकुलहरमा रहेको छ, पुरानो ज्योति हल जाने बाटोमा, र उहाँसँग गरिएको कुराकानी एकदमै रमाइलो रह्यो होला, साथसाथै निकै इन्फर्मेसनहरू तपाईँले प्राप्त गर्नुभयो होला भन्ने हामीले ठानेका छौँ। तपाईँले डाक्टर साहबलाई भेट्न मन लाग्यो भने चाहिँ अश्विनी केयर पोलिक्लिनिकमा गएर चाहिँ सम्पर्क गर्नुहोला। यही नै अनुरोध गर्दै मलाई यतिन्जेल कन्ट्रोल रुमबाट साथ दिनुहुने भाइ विशाललाई पनि धन्यवाद दिन चाहन्छु। र आज गरिएको कुराकानी तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ, यो पनि जानकारी दिन चाहन्छु। र यो माहौल जुटाइदिनु हुने अश्विनी केयर पोलिक्लिनिकका प्रोप्राइटर हुनुहुन्छ हाम्रो विमल अधिकारीजी, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक महेश पाण्डे बिदा हुन्छु। हवस् त, नमस्कार।